भिजन एनर्जी एन्ड पावर लिमिटेडले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ अन्तर्गत 83 लाख कित्ता साधारण सेयर जारी गर्ने योजना बनाएको छ, जसको कुल मूल्य रु 83 करोड हुनेछ। हालसम्म कम्पनीले नेपाल धितोपत्र बोर्ड सेबोनमा आवेदन पेश गरिसकेको छ, जुन 2082 साल असार 30 गते अर्थात् 2025 जुलाई 14मा पेश गरिएको हो। बोर्डबाट स्वीकृति प्राप्त भएपछि कम्पनीले आइपिओ दुई चरणमा सञ्चालन गर्नेछ। पहिलो चरणमा रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाका परियोजनाबाट प्रभावित स्थानका स्थानीय बासिन्दालाई सेयर निष्कासन गरिनेछ। दोस्रो चरणमा सर्वसाधारण, कम्पनीका कर्मचारीहरू र म्युचुअल फण्ड योजनाका लागि सेयर खुला गरिनेछ। यस आइपिओको लागि बिक्री प्रबन्धकको जिम्मेवारी एनआइबिएल एस क्यापिटल लिमिटेडलाई दिइएको छ। कम्पनीको स्थापना 2073 साल साउन 2 गते अर्थात् 2016 जुलाई 17मा निजी लिमिटेड कम्पनीको रूपमा भएको हो। पछि यसलाई सार्वजनिक लिमिटेड कम्पनीमा रूपान्तरण गरिएको हो। कम्पनीले हाल रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 57.5 मेगावाट क्षमताको नुप्चे लिखु जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यो आयोजना रन अफ रिभर प्रविधिमा आधारित छ र यसको अनुमानित लागत करिब 10 अर्ब 98 करोड रुपैयाँ रहेको छ। आयोजना 72:28को ऋण पुँजी अनुपातमा निर्माण भइरहेको छ। कम्पनीमा प्रमुख प्रवर्धकहरूका रूपमा Hydro Electricity Investment and Development Company Limited 19%, Apsar Equity Diversified Fund 12%, Nupche Likhu Hydro Investment Company 8%, National Management Equity Fund 1 6% र जया गणेश इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड 1% रहेका छन्। हालको जानकारी अनुसार उमाकुण्ड गाउँपालिकाका कुन कुन वडाका बासिन्दालाई स्थानीय सेयर दिने भन्ने विवरण उल्लेख गरिएको छैन। साथै आइपिओ कहिले खुल्ने भन्ने मिति पनि सेबोनको स्वीकृतिपछि मात्रै तय हुनेछ। आइपिओ खुला भएपछि इच्छुक लगानीकर्ताहरूले मेरो सेयर प्रणाली मार्फत माइएएसबिए प्रयोग गरी आवेदन दिन सक्नेछन्। साथै नेसनल इन्भेस्टमेन्ट ब्याङ्किङ एनआइबिएल एस क्यापिटल लिमिटेडमा सम्पर्क गरी पनि आवेदन दिन सकिनेछ। आवेदन दिनका लागि लगानीकर्तासँग डिम्याट खाता अनिवार्य हुन्छ, जुन कुनै प्रमाणित ब्रोकर वा वित्तीय संस्थामा खोलिएको हुनुपर्छ। भिजन एनर्जीको आयोजना, वित्तीय संरचना र प्रवर्धक समूह हेर्दा यो आइपिओ जलविद्युत क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि राम्रो अवसर साबित हुन सक्छ। कम्पनीको योजना स्पष्ट, संरचना मजबुत र उद्देश्य ठोस देखिएको छ।